कतै होटल पाइए त हो। अहिले 10-11 भइसक्यो, टाउको घुमा अब गाह्रो भएको थियो कि मलाई त्यो बेलामा, मैले अर्को जन्म लिएको हो क्या। अनि यति खुसी भएर हिँडेको नि म, त्यसको श्रेय सेयरिङ गरेर बस्नुपर्ने भयो क्या। हेलो एभ्रिवान, नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ हामी मेडिकल गएको थियौँ के, अनि म मेडिकल गएको थियौँ। अनि बाबुले धेरै भयो कि भाटभटेनी भाटभटेनी जाने भनिराखेको थिइन्। अनि त्यही भएर मैले बाबुलाई लिएर आएको। यहाँ छिन् बाबु, उसको खुसीको लागि आएको कि यता। लिफ्टबाट जाने, लिफ्ट त बन्द रहेछ नि त, लिफ्ट बन्द छ, कसरी जाने त, लिफ्टै बन्द छ। मलाई चाहिँ घिउ राख्ने भाँडो चाहिएको थियो कि, ठ्याक्कै यहाँ पाएँ अनि लिएको। पहिले चाहिँ हामी पुरै सपिङ भ्याएर अनि बल्ल बाबुलाई खेल्न लाने भन्ने सोचिरहेको छु कि। ओके बेबी, ए घिउ राख्ने भाँडो ट्याक्क भेटियो के, यो सजिलो हो नि के माझ्न नि।
कसले खेल्न जाने अनि मलाई सामान दिने।
ओके बाबु लिफ्ट चढ्छिन् अरे है, बाबु खाइ ए बाबु लिफ्ट चढिन्। गाइज हामी त्यहाँ बाबुलाई गेम खेलाउन आएको, ऊ आफू सुई सुई हिँडिसक्यो क्या ऊ। यहाँ सबै यस्तै हो। रुक, कुन खेल्ने हो? गाडी खेल्ने पहिला, ल कुन कुन खेल्ने भन। ओके ल उता टिकट काट्ने। ह्याप्पी छौ नि तिमी? पिङ्की ह्याप्पी छ नि? हेर्न रोमाको चाहिँ खेल्न गयो, जिपमा बस्या, म चाहिँ यता कुरेर बसेको। रुक एकछिन, क्यामेरा बिग्रेर हल्ले। जिप खेलेर भ्या, अब हेलिकप्टर खेल्छ अरे फेरि। बाबु चढ्यौ? ल येल्लो येल्लो वाला। ल बाबु हेलिकप्टर खेल्दैछ। हेलो, मक्ख परेको खेल्न पाएको। अब एरोप्लेन खेलेर, ए हेलिकप्टर खेलेर अब फेरि ट्रेन खेल्छिन् अरे बाबु। ल यो वाला ट्रेन खेल्ने अरे। ल कस्तो लागिरहेको तिमीलाई? खुसी लाग्छ? ओके, यिनीहरूको खुसी नै आफ्नै खुसी भन्नु पऱ्यो। कति खुसी भयो, आफूले भने जस्तो भयो नि त, अनि खुसी भइरहेछ। यहाँ म्युजिक बज्थ्यो कि आज म्युजिक बजे नत्र कहाँ यतिको बोल्न पाइन्छ र यहाँ। साथीसित बस तिमी नि, दादासित बसेर खेल, जाऊ दादासित बस। बोला ल जाऊ दादासित। बाबु खेलिन्, खुसी भइन्। अब चाहिँ हामी माथि जाने, कता जाने रे बेबी? माथि जाने लिफ्ट चढेर। ओके कहीँ हामी चाहिँ यहाँ रासनको सामान लिन आएको। उसलाई हेर्नु न, नबसी भएन उसमा। ल के के लाने बेबी, के के खानु मन लाग्यो भन त?
मलाई लास्टमा ललिपप खाने।
अँ त्यही हेर्नु। अँ लास्टमा ललिपप। ल हामी चाहिँ सपिङ गर्छौँ अब एकछिन खानेकुराहरूको।
हामी आज के खाने भन्दा के खाने के खाने के खाने, म हेर्छु कुन हेर्छु भन्दा कुनो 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 यो कति राम्रो छ नि होला भन्दा ए हामी आइसक्रिम खाने अहिले पछि है।
के अँ
ल हामी आज मामुलाई सपिङ गर्न आएको।
पापड ल तिम्रो फेभरेट।
ल पापड मेरो फेभरेट पापड। पापड कति राम्रो पापड।
तिमीलाई कस्तो लागिरहेको बेबी?
अहिले त रमाइलो रमाइलो।
तिमीलाई त रमाइलो लागिहाल्छ नि मामुलाई सताउन पाएपछि। कस्तो भन्नु
चलो हाम्रो गाडी।
खै म कता छु? ए यता रहेछु। खै त मलाई देखाएको देखाइको,
मैले देखाएको।
म त अधी मात्रै देखिएँ। स्टप गरेर एकछिन।
ल अब हामी स्टप गर्ने।
गाइस सपिङ सकियो। आज म चेकअपले गर्दाखेरि पुरै भूतिनी भएर आएको हुन्न, फेस नै कस्तो हुन्छ। ठिकै छ, केही छैन। मैले त त्यही राखेँ कि अब चाहिँ आज चाहिँ खाना बनाउनु चाहिँ भ्याइन्न, ढिलो भइसकेको छ, 11 भइसकेको छ। अनि त्यही भएर यतै कतै खाना खाएर जाने भनेर सोचेको। कतै होटल पाइए त हो, छ नि त छ एउटा माथि यहाँ नजिकै कता त्यहाँ। अस्ति नै गौतमजी र म आएको थियौँ कि मन्त्रमा, अनि ट्याक्कै यहाँ नजिकै मन्त्र छ नि, बल्ल सम्झेँ कि कहाँ दिमाग खराब भएर चक्करै आउला जस्तो भयो कि मलाई। त्यही भएर अब खाना नखाइसकन हिँड्न सकिन्न। बिहान 7:30 बजी हिँडेको हामी, अहिले 10-11 बजिसक्यो। टाउको घुमाएको। अब बिहान बिहान खाजाहरू पनि के खाने है, बरु भातै खाएर जानु पऱ्यो। अब घर पुग्ने बेला त चक्कर आउँछ। पहिला बाबु पेटमा भएपछि म बिरामी भयो नि त, अनि त्यसरी अनि त्यसपछि हामी सुरुमा आएको हस्पिटल यहीँ छ कि मोडल हस्पिटल। कति धेरै मेमोरीहरू छ। कति गाह्रो भएको थियो नि मलाई त्यो बेलामा, म अर्को जन्म लिएको हो क्या। अनि यति खुसी भएर हिँडेको नि म, त्यसको श्रेय हस्पिटललाई जान्छ कि। यहाँ आएर चेक गर बेबी, यहाँ तिमी यहाँ आएको नि, तिम्रो पेट हुने भयो, पेटमा हुनु बेला पहिला सुरुमा एक हप्ता अनि 10 दिन बसेको म यो हस्पिटलमा। धेरै मेमोरी छ यो हस्पिटलको, त्यो झलक्कै याद आउँछ कि त्यो पीडाको समय। गौतमजी र म त्यो एक हप्ता बसेको। ल ठ्याक्क मन्त्र थकाली आयो, हामी चाहिँ यहीँ जान्छौँ खाना खान। के भोक लाग्यो क्या आज। हामी यहाँ खाना खान आएको पुरै प्याक छ क्या, हेर्नु न पुरै। अनि कति भिड हो नि, सेयरिङ गरेर बस्नुपर्ने भयो कि। बेबी कस्तो लाग्यो तिमीलाई? ल खाना आयो अलि यता बेबी। मलाई चाहिँ हातले खान मनपर्छ क्या, हातले खुवाउनै जाने मलाई चाहिँ। हामी चाहिँ खाना खाएर निस्क्यौँ। यहाँ भाटभटेनीमा सामान चाहिँ इनड्राइभ बुक गरेको, अनि अब घर जाने। बसमा जानुहुन्छ फेरि चोकबाट हिँड्नुपर्छ क्या। ल गाइज म चाहिँ घर आइसकेको छु। मैले भाटभटेनीबाट के ल्याएँ भनेर मैले एक एक गरेर देखाउन गइराखेको छु, हेर्नु होला। यो चाहिँ मैले ल्याएको छु एउटा राइस नुडल्स, अनि त्यस्तै अर्को पनि नुडल ल्याएको छु, टाइगर ब्रान्डको नुडल, यो पनि मनपर्छ मलाई। अनि यो 58 रुपियाँमा मैले यति धेरै कागती पाएर यो पनि ल्याएँ। अनि my favourite chips. अनि मलाई चाहिँ पिरोवाला मनपर्थ्यो, अनि यति बेला मैले पिरो बारेको छु, त्यही भएर यो सादावाला ल्याएको। यो त हाम्रो कहिलेकाहीँ पकाउन झ्याउ लाग्यो भने के अरे तरकारी एक थरी पकायो अनि चिप्ससित भात पनि खाइदिन्छ। अनि अर्को पनि मेरो फेभरेटमै पर्छ यो कर्नको सुप, मलाई एकदम मनपर्छ। मलाई अरू सुप मन पर्दैन, अनि मलाई कर्नको सुप चाहिँ एकदम मनपर्छ। त्यही भएर मैले तिनवटा लिएर आएँ, बाबुलाई पनि मनपर्छ। मेरो प्रेसर एकदम डाउन भइरहेको छ नि त, अनि त्यही भएर सुप झोलिलो कुरा खानुपर्छ भनेको कि डक्टरले, अनि त्यही भएर सुप तिनवटा ल्याएको।
अनि हामीले के ल्यायौँ अर्को ल्यायौँ पास्ता। पास्ता बाबुलाई पास्ता मन पर्दैन, अनि आज चाहिँ यो कलरफुल पास्ता देखेर ए खाम चिज खाम भन्दाखेरि चाहिँ यसलाई थाहै थिएन कि पास्ता भन्ने, अहिले पकाइदिनु भने खाना पकायो भने। अनि अर्को चाहिँ यहाँ छ यो के भन्छ अरे यसलाई, के अरे ए कप केक, कस्तो जान्छ कि तिमीले कप केक हो।
ओके।
यसबाट चाहिँ दुईवटा हामीले चोरेर खाइसक्यौँ, त्यही हो। अनि त्यसपछि केचप भ्याएको थियो, केचप पनि ल्याएँ। अनि अर्को छ बेबीको फेभरेट पापड ल्याइदिएको, यसलाई पापड भनेपछि भुतुक्कै हुन्छ क्या मिङ्कु। अनि नेक्स्ट आइटम छ हाम्रो यो हो कि खजुर हो क्या, यस्तो सानोवाला रहेछ। यसको प्राइस चाहिँ 192 थियो। अनि मैले चाहिँ लिएर आएको। यसमा चाहिँ आजकल सिन्का नै आउँदो रहेछ, ल कोपेर खानालाई होला। ल यो पनि लिएर आएको। अनि नेक्स्ट आइटम छ यो जाम, ब्रेडसँग एकदम मिठो हुन्छ नि त जाम। अनि जाम मैले लिएर आएको, यो 240को जाम हो, एकदम मिठो होला जस्तो लागेर लिएर आएको के। मैले मिक्सवाला ल्याउँथेँ, अनि अहिले चाहिँ यो म्याङ्गोवाला ल्याएको। अनि नेक्स्ट चाहिँ यो चाहिँ मैले अघि नै देखाएको थिएँ हजुरहरूलाई। अनि यो चाहिँ ऊ हो के, मैले घिउ राख्नलाई लिएर आएको कि, प्लास्टिकमा गनाउँछ नि त। अनि मसित अर्को एउटा यस्तो ट्यानी यस्तो थियो कि समात्ने, त्यसमा चाहिँ मैले दही राख्ने गर्छु कि आजकल। अनि त्यही भएर यो एक्स्ट्रा चाहिएको थियो लिएर आएको, मैले चाहिने सामान मात्र ल्याएको छु। अनि अर्को ल्याएको छु मैले टोफू, टोफू चाहिँ मैले राख्थेँ, यहाँ टोफू छ, ए टोफू ल्याएको, टोफू दुईवटा टोफू। अनि भेज ससेज मलाई एकदम मनपर्छ के भेज ससेज, भाटभटेनीमा पाइन्छ, अन्त कतै पाइन्न, अन्त कतै थाहा छ भने मलाई कमेन्ट गर्नु होला। अनि त्यही भएर मैले चाहिँ भेज ससेज र टोफू लिएर आएको। टोफू चाहिँ अस्ति नै मैले लिएर आएको, बनाउन जानिनँ। अनि मलाई लक्ष्मीले, मेरो साथी लक्ष्मीले कस्तो मिठो हुन्छ तपाईँलाई बनाउन आइडिया नभएर भन्नु थियो। अनि फेरि मैले लक्ष्मीले खाऊ पानी खाऊ, अनि लक्ष्मीलाई सोधेर अनि गराउनु खाना टेस्ट चाहिँ मिठो छ, तर मलाई आइडिया भएन क्या टोफू एकदम राम्रो हुन्छ अरे कि हेल्थको लागि, अनि सस्तो पनि के, एउटाको जम्मा 60 रुपियाँ। त्यो उसबाट बनेको हुन्छ नि त, भट्टको त्यो भट्ट पिसेर त्यो दुध निकालेर अनि पसेको छोक्राबाट होला क्या पक्का बनाउने, त्यहीबाट हो। अनि मिठो हुन्छ। अनि त्यही भएर अनि मैले चाहिँ लिएर आएको। ल यो सामानहरू के हामी खात्रुङ खुत्रुङ खानै पऱ्यो, जिन्दगी जिउनै पऱ्यो, त्यही हो है, हो कि होइन? अब बाबु र म एकछिन रेस्ट गर्छौँ, यस्तो गर्मी भयो यहाँ, त्यही माथि म मेकअपै नगरेको हेर्नु भूत जस्तो भएको कि। हजुर खाऊ तिम्रो ललिपप खोलिदिएको मैले। त्यही हो गाइज, एकदम आजको दिन नि यसरी नै बित्यो। अनि हजुरलाई भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। माया गरिदिनु भएको छ यस्तै गरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब सानो समयमा पनि यति धेरै माया पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अब चाहिँ भिडियोलाई एन्डिङ गर्छु। Thank you so much, bye.